साथीहरू, welcome to Nation Lama official YouTube च्यानलमा स्वागत छ साथीहरू। फेरि आज चाहिँ ट्याक्सी भ्लग लिएर आइसकेको छ। आज चाहिँ इबीको बारेमा केही जानकारी दिउँ कि भनेर आज हामी चाहिँ सल्लाह जाँदैछौँ, सानो काम परेर त्यो कामको विषयमा पछि भनौँ ल। अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ केटाहरूको परिचय दिउँ। हेलो सर, नाम?
नमस्ते, म दिपक मनाङ्गे।
ओ, अर्को?
नमस्ते, मेरो प्रेम घलान।
अनि?
हेलो, म शङ्कर रुका।
अन्त हाम्रो साथमा गुरु हुनुहुन्छ, गुरुको नाम के पर्यो?
नमस्ते, मेरो नाम भविन्द्र साई।
साथीहरूले चाहिँ धेरै दिनपछि कमेन्ट आएको थियो अस्ति अस्ति होइन, अब इबीको बारेमा केही जानकारी चाहियो, इबी ट्याक्सीको बारेमा कति पेट्रोलको मात्र भन्नुभएको थियो। त्यही भएर आज यसो काम परेर आज म इबी ट्याक्सी चढेको थिएँ। त्यही भएर यसो जानकारी दिउँ के कस्तो कमाइ हुन्छ, कति इन्कम भइरहेछ होइन, त्यसको बारेमा है त। दाइसँग कुरा गर्नेछौँ। यसो पुरा भिडियो हेर्नु होला है साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला है त।
ए, यो गाडी लिनु भएको कति भयो?
मैले लगभग 6 महिना भयो।
6 महिना।
सिसा लगाइदिनु।
आफ्नै हो कि साउको?
मेरो आफ्नै हो, आफ्नै हो।
साउको। कति लाख राखेर लिनुभयो?
मैले डाउन पेमेन्ट 12 लाख राखेर लगेको, अरू चाहिँ फाइनेन्स।
ए, होइन, सस्तो सजिलो छ नि। सस्तो त के भन्नु, महँगो छ है,
गाडी चाहिँ महँगो छ, चलाउनलाई सस्तो छ, सजिलो छ।
सजिलो छ। यसमा तपाईँले घरमै चार्ज गर्नुहुन्छ कि?
मेरो आफ्नो घरमै छ।
ए, घरमा चार्ज गरेको ढिलो चार्ज हुन्छ है?
6 घन्टा लाग्छ।
माइलेज कति दिन्छ यसले?
फुल चार्जमा?
माइलेज फुल चार्जमा लगभग काठमाडौँ भ्यालीमा लगभग 180, 190 दिन्छ।
दिनमा कति कमाउनुहुन्छ?
दिनमा अब खटिन आफू खटिँदा अनुसार हुन्छ, खटिने अनुसार हुन्छ है।
नर्मली एभरेजमा हाम्रो कति होला?
नर्मली लगभग 6000 जति हुन्छ।
6000।
ल ठिक छ।
6000 कमायो भने कति बच्छ? चार्ज कति खान्छ?
चार्ज 500 हो, 6000 कमायो भने 5500 चाहिँ बच्यो, 5500 बच्यो।
ए, हजुरले अनि यो ट्याक्सी चलाउनु भएको कति वर्ष भयो?
मेरो भइसक्यो 6 वर्ष।
6 वर्ष। ए ल, अहिलेसम्म ठिकै छ नि, खुसी हुनुहुन्छ नि?
नेपालमा खुसी छु।
परिवार पालेको छ, गाडी पालेको छ, सब ठिक छ। ल ठिक छ। विदेश जानुभन्दा अहिले यहीँ छ नेपालमा हजुरलाई चाहिँ?
यहीँ ठिक छ। म पनि पहिला विदेश गएर आएको, म बेल्जियम।
ए, कुन देश जानुभयो फर्स्ट टाइम? बेल्जियम। ओहो, ठुलो गाडीमा कि सानो गाडीमा?
गाडीमा होइन, म सेक्युरिटी गार्डमा गएको।
सेक्युरिटी गार्डमा। कति वर्ष बस्नुभयो त्यहाँ?
7 वर्ष बसेँ।
7 वर्ष। ए, विदेश जानुभन्दा अगाडि ड्राइभिङ गर्नुहुन्थ्यो कि पछि आएर गर्नुभयो?
ड्राइभिङ गर्नु।
पहिले पनि ड्राइभिङ गर्नुहुन्थ्यो है? ए ल ठिक छ। अनि दाजु, अनि हाम्रो यो पेट्रोल गाडी ठिक छ कि यो अहिले इबी गाडी ठिक छ अहिलेको लागि?
भन्नुपर्दा चाहिँ पेट्रोल गाडी नै ठिक हो होइन। अब यो चाहिँ अफ रोडमा भ्याली बाहिरको लागि अलि काम छैन।
काम छैन। ए, समस्या के दिन्छ भ्यालीको बाहिरको लागि यसले?
भ्यालीको लागि
समस्या के, चार्जिङको कि अथवा चार्जिङको?
चार्जिङको सबभन्दा चार्जिङको समस्या हो।
ए,
अब भ्यालीमा चाहिँ अब ठाउँ ठाउँमा चाहिँ आफ्नै घरमा नि जोस गऱ्यो पाइयो, ठाउँ ठाउँमा पाइहाल्छ होइन, टेन्सन भएन,
गऱ्यो जता पनि पाइयो, ठाउँ ठाउँमा, धेरै टाढो पनि छैन, चार्जको टेन्सन नि भएन, चार्ज हाल्न सिद्धिएला भन्नु पनि भएन।
त्यही हो।
खर्च के कस्तो छ अहिले? खर्च त खासै छैन, अब यो त नयाँ गाडी पऱ्यो हाम्रो है।
इबीमा अहिले त खासै खर्च हुँदैन। अब 7 वर्षपछि लगभग खर्च 15 लाख जति एकैचोटि।
मन्थलीमा कति खर्च आउने एकैचोटि 7 वर्षमा? अब त्यो मोटरको कि ब्याट्री सबै?
ब्याट्रीको।
मोटरको ऊ चाहिँ डेट कहिलेसम्म छ?
अब यो 5 वर्ष
5 वर्ष मोटरको। मोटर किन्नु पर्ने कति छ अहिले कम्पनीमा परिरहेछ?
त्यो चाहिँ 23-24 हजार जति
23-24 हजार। ब्याट्रीको चाहिँ 14-15 लाख।
15 लाख, 15वटा ब्याट्री लाग्छ, 1 लाख, एउटा ब्याट्रीको 1 लाख
ओहो, 15वटा ब्याट्री है। फेर्नु पर्दा त्यो जुन ब्याट्री बिग्रियो त्यही फेर्ने हो कि अब एकैचोटि फेर्नु पर्ने त्यस्तो?
एकैचोटि।
एकैचोटि। ओहो, खर्च चाहिँ डेन्जर आउने छ 7 वर्षसम्म चाहिँ। 7 वर्षसम्म चाहिँ ढुक्कै भयो, 5-7 वर्ष त्यसपछि चाहिँ दह्रै खर्च आउने हो।
त्यो डर लाग्छ।
ल सुन्नु भइहाल्यो, पेट्रोल गाडीमा त त्यस्तो हुँदैन।
पछिको लागि चाहिँ अहिले चाहिँ जुगाड गरेर राख्नु पऱ्यो कि 7 वर्षपछि।
पैसा चाहिँ जुगाड गर्नै पऱ्यो, नयाँ छ भने चाहिँ कमाउनु पऱ्यो, मस्त पैसा कमाएर जोगाउनु पऱ्यो, न त फेरि 5-7 वर्षमा फेरि ब्याट्री स्याट्री फेर्नु पऱ्यो भने फेरि गाडी नै बेच्नु पर्छ, छोड्नुपर्ने अवस्था आउने।
कमाउनु त्यही हो, गाह्रो छ, गाह्रो छ।
अब 1-1.5 लाख भने त अब जता नै ल्याउनु सकियो, 7-8, 7 लाख 15 लाख भने त यहाँ कुरो होइन है, गाह्रो छ है यो विषयमा चाहिँ अलिक गाह्रो रहेछ।
आइहाल्छ,
त्यति समयसम्म अर्को किन्न पनि सकिन्छ नि यही भाडा।
त्यतिखेरसम्म चाहिँ मस्त घोट्नु पऱ्यो, मस्त काम चाहिँ गर्नै पऱ्यो राम्रोसँग, नत्र चाहिँ गाह्रै छ, खटिनै पर्छ, गाडी राखेर चाहिँ हुँदैन।
खटिनै पर्छ,
पानीले समस्या दिन्छ कि दिँदैन अहिले?
दिँदैन।
गाडी स्लिप खान्छ नि है यो ऊ भएन
त्यो अगाडि चाहिँ हल्का छ होइन।
उकालोमा कि जस्तोमा नि? उकालोमा त
उकालोमा चाहिँ अलिकति यस्तो ठाडै उकालोमा चाहिँ स्लिप खान्छ।
ए
इन्जिन
अगाडि त्यो इन्जिन हुँदैन, ब्याट्रीको वेट पछाडि छ, अगाडिको वेट हुँदैन कि, त्यही
ब्याट्री।
खाली नै भयो। अनि यसो अगाडिको टायरले तान्ने हो, मोटर अगाडि हुन्छ होइन, त्यो कारण
खाली भयो। हजुर,
तपाईँहरूलाई गल्ली गल्ली बाटोमा जान सजिलो हुन्छ त अनि?
धेरै गाह्रो छ,
मान्छेले घरको आँगनासम्मै चाहिन्छ।
यो भ्यालीमा चाहिँ गाह्रै छ, गल्ली सानो हुन्छ, भित्रै आइज्यो भन्छ प्यासेन्जरले, नत्र रिसाउँछन्, बाटो
गाह्रो छ, सानो हुन्छ,
केही छैन।
गतिलो छैन है काठमाडौँ गल्लीभित्र, समस्या चाहिँ छ।
गाह्रो छ।
अब पुरानो अब के अरे पेट्रोल गाडी अल्टो हुन्डा यो मारुति पनि सजिलो, दुलो दुलोमा छिर्ने, गाडी पनि सानो है, सजिलो, तर यसलाई अलिकति गाह्रो छ, त्यही भन्नु पऱ्यो।
तिनीहरू त जस्तो धेरै गाह्रो छ।
चढ्न र चलाउनु त कम्फर्टेबल एकदम, यो गाडी एक नम्बरमै पऱ्यो होइन, एसी छ सम्पूर्ण, एकदम काम गर्नको लागि र एकदम चाहिँ ठिक छ चढ्नको लागि। तर सानो बाटो गल्लीभित्रको लागि चाहिँ अलिक समस्या छ, गाह्रो छ, त्यही हो।
गाह्रो छ।
तपाईँले बाटोमा डिस्टर्ब गर्दैन बाइकले,
त्यस्तै बाइकले गरिहाल्छ
अरूले
बाइकले त
काठमाडौँमा, अब
गाडीले?
काठमाडौँ गरिहाल्छ।
कहाँ यही हो अब के गर्नु, कमिला ताती जस्तै।
अनि होइन, अलिअलि छोइछायो भने नि खर्च टन्नै आउँछ नि त, बनाउनु पऱ्यो, डेन्ट पेन्ट गर्नु पऱ्यो, प्लास्टिक कुच्चे जस्तो होइन।
नयाँमा त गाह्रो छ नि, जोगाएर चलाउनु पऱ्यो, नयाँ छ भने चाहिँ ल जोगाउनु पऱ्यो।
अहिलेसम्म ठोक्का छैन। आफू आफू क्लियर भएर चल्नु, अरूले आएर हानिदिइहाल्छ।
आफू जोगिएर हिँड्यो भने अरूले असर गर्छ।
त्यही हो, के गर्नु गाह्रो छ।
यो फेरि महँगो छ कि, पेन्ट नै महँगो छ यसको, बाहिर महँगो, अरू
पेन्टै महँगो है
तपाईँको होइन यो लुकिङ ग्लासलाई कति 8-9 हजार पर्छ अरे है?
अरू गाडीभन्दा धेरै महँगो। 9,000।
यो लुकिङ ग्लासलाई। अनि
अगाडिको एउटा हेडलाइट सिसालाई 25,000 पर्छ।
25,000 हेडलाइटको उसलाई नि
हजुर,
एकचोटि कारको मैले बसले छुइदिँदाखेरि कति हो नि 52,000 भन्थ्यो। सक्छ त नि?
52,000।
त्यो अहिले कम्पनीमै छ क्या, त्यो लुकिङ ग्लास अहिले पनि राखेर दराजमाथि राखिरहेको छु।
अनि गाह्रो छ, गाह्रो छ। अब एउटा कुरा गरौँ दाजुलाई, यो डाउन पेमेन्ट थोरैमा कतिसम्म राख्न सकिन्छ? यो कम्पनीहरूले कसरी दिइरहेको छ गाडी?
12 लाख चाहिँ डाउन पेमेन्ट राख्नै पर्छ।
अरू चाहिँ ब्याङ्कले गर्छ।
अरू ब्याङ्कले गर्छ।
12 लाखसम्म राख्दाखेरि हामीले महिना मन्थली हाम्रो कति पर्न जान्छ किस्ता? नर्मली 50भन्दा माथि छ कि 70-80 नै?
53,000 पर्छ।
53,000 मासिक किस्ता, 53,000। दिनमा हाम्रो दिनभरि गुडाउँदा अब 100-150 किलोमिटर गुडाउँदाखेरि चार्जिङमा पैसा कति लाग्छ चार्ज हाम्रो?
500 लाग्ने हो।
500 जति दिनमा 500 भएपछि पुग्यो, 500 खर्च। न त पेट्रोल गाडी भए चाहिँ 1500 तेल हाल्नुपर्छ, पेट्रोल गाडीमा 1500
1500
1500ले नि धान्दैन।
तेल खान्छ। त्यही हो, तेलको पैसा चाहिँ अब 70% बच्ने भयो भनौँ न, त्यही हो राम्रो यसमा।
भ्याउँदैन होला, बज्ने भयो।
अब 1500 तेल खान्थ्यो भने यसो 500 तेलले 1000 त इन्कम भयो नि।
गाडी सस्तो भए अझै काइदा हुन्छ है।
गाडी सस्तो भए अलिक हुन्थ्यो, गाडी चाहिँ एकदम महँगो। अब के भन्नु, गाडी चाहिँ एकदम महँगो, 40देखि 45सम्मै पर्छ अब त्यो पऱ्यो भने, त्यो हेरी हेरी हुन्छ।
अहिले त 47 छ।
47 लाख पुगिसक्यो भने आधी करोडै पुगिसक्यो गाडीको दाम। त्यही कारणले अलिक गाह्रो छ। अब गाडी चाहिँ कुन लिने भनेर त आफैले विचार गर्नु पऱ्यो। अब त्यही हो, अब नयाँलाई लिनु मन छ भने विचार छ भने चाहिँ अब यही गाडी लिनु पऱ्यो, यही ठिक छ। भ्यालीको लागि चाहिँ कामहरू खानु भ्यालीलाई चाहिँ यो गाडी ठिक छ एकदम। फेरि समस्या भने त्यहाँ गल्लीको सानो बाटोतिर अप्ठ्यारो, नत्र खासै प्रब्लम छैन भ्यालीको लागि चाहिँ। बाहिर जानु पऱ्यो भने चाहिँ चार्जिङको समस्या, त्यही अहिले चार्जिङ पनि ठाउँ ठाउँमा छ नि अहिले बाहिर प्रायः जसो।
अहिले त ठाउँ ठाउँ राखिरहेको।
अब धार्के खानी खोलातिर, अब मुगलिनतिर यो ठाउँ ठाउँमा अहिले राख्न राखिसकेको अरे, बिस्तारै अब सबै होला नि त,
1-1.5 घन्टा चाहिँ कुर्नुपर्छ कि पेसेन्जरलाई, अलि हुन्छ, कुराउनै पर्छ, हुँदैन।
कुराउनै पऱ्यो अब, भन्ने बित्तिकै चार्ज हुँदैन समस्या।
अब लाइन लाइन बाई लाइन हुन्छ फेरि चार्ज।
त्यो अलि डाइरेक्ट मतलब हाई भोल्टेजमा गर्नेले चाहिँ पछि ब्याट्रीको समस्या ल्याउँछ अरे है।
पछि समस्या।
यो चाहिँ ठुलो पावरले हाल्नु भएन, नर्मली हाल्नु पऱ्यो। कुन डिसी चार्जले हाल्नुहुन्छ कि एउटा दुई थरी छ नि, कुन चार्जले हाल्नुहुन्छ?
मेरो अर्को नर्मलै हो।
नर्मल चार्ज त्यो 5-6 घन्टा लाग्ने होला, बिस्तारै आरामले चार्ज हुने।
घरमा गर्ने
त्यो गाह्रो एकैचोटि उ दिँदा अलिक हुन्छ नि त। हजुरको घर चाहिँ कता हो?
मेरो घर चाहिँ पहिला घर चाहिँ डोल्पा हो, अहिले चाहिँ कलङ्की
डोल्पा, कलङ्की। कलङ्की घरै हो अहिले?
घरै।
कति वर्ष हुनुभयो यहाँ काठमाडौँ बस्नु थाल्नु घरमा?
32 वर्ष भयो।
32 वर्ष है। ओहो, परिवार
गाडीबाट केही जोड्नु भयो होला घर।
गाडीबाट होइन, म जागिर खान्थेँ पहिला, नेपाल आर्मीमा पेन्सन पकाएर रिटायर।
पेन्सनै हो है? 20 वर्ष, 18 कि 16 वर्ष?
हामीले स्वयम्भूतिर पनि देखाएको छ क्या, कतिले रिटायर्ड भएर क्या पछि उनीहरूले झन् सजिलो हुँदो रहेछ नि है।
19 वर्ष।
उताबाट पेन्सन आउने, यताबाट दुईतिरबाट फाइदा हुन्छ नि। हाम्रो चाहिँ टेन्सन मात्र आउने।
हाम्रो पनि आइपुग्यो, सकेसम्म जानकारी दिइसक्यो साथीहरू है। अब हाम्रो ऊ चाहिँ यतै हो, हामी चाहिँ कहाँनिर रोकिदिने भन्ने कुरो अब यो लेफ्ट साइड हान्नु, त्यो बसभन्दा अगाडि चाहिँ ल रोकिदिनु पर्ला जस्तो। ल दाइले चाहिँ जानकारी दिनुभएको धेरै धेरै धन्यवाद है त।
बाँकी
ल यहाँसम्म ल्याइदिनु भयो है त।
Thank you.
ल
हस्
पछि पनि भेटौँ ल दाइ।
भेटौँ ल। दाइको यसो नम्बर दिनु पऱ्यो, यहाँ कसैले रिजर्भ सिजर्भ गर्नु पऱ्यो भने नम्बर भनिदिनु त एकचोटि।
ए हस्, 98 60 55 93 85।
अनि ल यही नम्बर कन्ट्याक्ट गर्नु होला है त साथीहरू। ल ल thank you है त दाइ। ल हामीलाई यसमा ल्याइदिनु भयो।
हस्।
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म।
ल साथीहरू, हामी चाहिँ अहिले भक्तपुर काम परेर आएको थिएँ होइन। यो किन आएको भन्ने विषयमा त पछि कुरा गरौँला अर्को भ्लगतिर है। अहिले हामी भक्तपुरमा काम छ, त्यही कारणले है त। ल साथीहरू, अर्को भिडियो भनौँला। ट्याक्सीको जानकारी दिइहालेँ मैले है त। ल साथीहरू, ल अहिलेलाई यहीँसम्म।